गराउँछ ए हो र भन्नुहुन्छ अङ्कलले त। यस्तो यस्तो थियो नि अङ्कल भन्यो भने ए अँ है हो र कस्तो भुल्यो भन्नुहुन्छ। तर उहाँले चाहिँ मेसो यसले गाउँछ अरे भन्ने मेसो पाएको चाहिँ गुरुले, अङ्कलको गुरु र मेरो गुरु एउटै, एक उहाँै हुनु, एकजनै हुनुहुन्छ कि देवी प्रसाद गुरुङ। अनि उहाँले चाहिँ मन्जुले नि यस्तो यस्तो गर्छ भनेर एकचोटि अङ्कललाई भन्नुभएको थियो अरे क्या। अनि तर मिहिनेत गर्नुपर्छ, के अरे मान्छे चिनेर हिँड्नुपर्छ त्यसले भन्ने टाइपको कुरा गर्नुभएको थियो अरे। त्यतिखेरदेखि थाहा पाउनु भयो होला ठाडो भाका गाउँछु भनेर।
किन भन्छौ आशा, जति गरे पनि बानी उस्तै तिमीलाई बदमास। मान्न परे मान्छु, गालामा नि हान्छु, आशा हेऱ्यौ भने त, मान्यौ भने त।
ओ छाया हुन्छ देऊ माया।
ए माया मलाई त।
ओ सिमाली छाया झापड हान्देऊ माया के नै छ र बाँकी त।
होइन, यस्तो दुःख त हरेक मान्छेले भोगेकै हुन्छ होइन, मैले पनि भोगेँ। अब मान्छेले आफ्नो तरिकाले एउटै एउटा दुःख चाहिँ भोगेको हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। तर दुःखले चाहिँ खार्छ मान्छेलाई चाहिँ, निखार त ल्याउने भनेको दुःख अभावले नै हो कि। मसँग सम्पन्नशाली हुन्थ्यो भने, म सम्पन्नशालीको छोरी हुन्थ्यो भने मैले यतिको प्रगति गर्थिनँ होला कि। मलाई कुनै चिजप्रति चाहिँ मोह हुन्थेन, चाह हुन्थेन, त्योप्रति लगाव हुन्थेन। ममा केही अभाव थियो, पैसाको अभाव थियो होइन, सबै कुराको अभाव थियो र मैले त्यही चिज कमाउन पनि दुःख गरिरहेको छु। एकचोटि त म यस्तोसम्म भइसकेको थिएँ, क्याम्पस पढेर बिहानभरि क्याम्पस पढाएर दिउँसो चाहिँ मैले फाइनेन्स पनि काम गरेँ, पैसा उठाउने त्यस्तो नै काम गरेँ कि मैले। अनि गएर बिहान क्याम्पस जाऊ निन्द्रा
हिँड्दै हिँड्दै जानु पर्थ्यो होला फाइनेन्समा
छाता ओढेर, त्यो अब यो चैत वैशाखमा त कति कालो हुन्थ्यो घामले डढेर। अनि आउँथेन कि मलाई त्यस्तो प्रेम पत्तै आउँथेन, तर अरूको हुलाकी चाहिँ बन्थेँ म, चाहिँ चिठी लगिदिने, पढिदिने, चिठी लेखिदिने, पुरा उनीहरूको प्रेम चाहिँ भइरहेछ, म चाहिँ भावनामा डुबेर लेखिदिने, त्यस्तो चाहिँ गरेँ। तर मलाई चाहिँ आएन।
सारीलाको चुरालाको चट्ट राम्रै भएको, सारीलाको चुरालाको चट्ट राम्रै भएको, हिजोदेखि सपनीमा डोली चढी गएको, हे बैसली डुबायो सङ्गी, सपना देखिन्छ नौरङ्गी।
हार्दिक स्वागत छ मन्जु विकदिलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ।
एकदमै धेरै व्यस्तता बढिरहेको छ है हजुरको अहिले पछिल्लो समयमा, पहिलाभन्दा पनि धेरै।
ठिकै हो, त्यस्तो व्यस्तता भनेर थोरै चाहिँ पहिलाभन्दा थोरै।
थोरै है। बिचमा कता कता मन्जु दी हराए जस्तो पनि हुनुभएको थियो र अहिले फेरि जसरी पहिला मन्जु विक भनेर जुन हाइपमा हुनुहुन्थ्यो अहिले फेरि त्यही हाइपमा आउँदै हुनुहुन्छ होइन, भनौँ न दर्शकहरूको नजरमा।
त्यस्तो हराएको भन्नाले त्यो टाइम त सबै कलाकारलाई त्यस्तै भयो होला कि, मतलब अब म केही समय चाहिँ विदेशमा बसेँ होइन, त्यसपछि म नेपाल आए पछाडि चाहिँ कोरोना सुरु भयो होइन, त्यत्रो टाइम भयो नि त, त्यसपछि अपडेट हुनै पाएन नि त। अनि त्यो भएर चाहिँ अलिकति चाहिँ मन्जु कहाँ गयो होला भन्ने चाहिँ भएको होला। अनि तर बिर्सिसक्नु भए चाहिँ थिएन होला जस्तो चाहिँ लाग्छ कि।
कता हराउनु भएको थियो हजुर भनेर प्रश्न आउँथ्यो कि आउँथेन हजुरलाई?
कोही कोहीले कता हो आजभोलि मन्जु अपडेट चाहिँ देखिन्न चाहिँ भन्नुहुन्थ्यो। पछि पछाडि चाहिँ फेरि कोरोना सके लगत्तै म फेरि अपडेट नै भइनँ कि, अनि त्यही भएर नि होला। अनि अहिले चाहिँ ठिकै भइरहेछ।
अहिले विशेष गरेर ठाडो भाकामा मन्जु विक दी हुनु भएन भने दर्शकहरूले पनि कता कता खल्लो मान्नुहुन्छ होइन?
त्यो चाहिँ मैले नि फिल गरेको छु। अरू अरूले गाएको यो कमेन्टमा चाहिँ धेरै कता कतिले चाहिँ मन्जु र राजुले गाएको जस्तो भएन, त्यो फ्लेभर आएन भन्ने कमेन्ट चाहिँ देखिरहेको हुन्छु मैले चाहिँ। माया गरिदिनु भयो हुनु रहेछ, एकदम खुसी लाग्छ त्यो कुरा चाहिँ।
राजु परियार दाई र मन्जु विक नै चाहियो हामीलाई ठाडो भाकामा भन्नुहुन्छ है कतिपयले। र एक हिसाबले साइनोको हिसाब लाउने हो भने तपाईँको अङ्कल पर्नुहुन्छ है?
हजुर हजुर,
कसरी अङ्कल पर्नुभयो?
खास त हाम्रो चाहिँ घर एकै ठाउँमा हो, चिसपानीमै। अनि अब घर एकै ठाउँमा भयो। अनि फेरि मेरो अङ्कलको मित पनि हो उहाँ, मेरो अङ्कल र उहाँ चाहिँ मित पनि भयो, मित अङ्कल नै पऱ्यो।
ए
अनि घर एकै ठाउँमा पनि भयो क्या, त्यही भएर अङ्कल अङ्कल भन्ने हामीले सानैतिर।
आज बाबा छोरी।
तर कतिले चाहिँ नि यस्तो चाहिँ क्या किन अङ्कल भने सुहाएन यस्तो कमेन्टहरू पनि देखिरहेको थिएँ कि म। अब सुहाउने र नातो सम्बन्धमा सुहाउने र नसुहाउने हुन्न नि त। अनि त्यो कति देखिरहेको हुन्छ कि त्यो कमेन्टहरू, के भन्नु है।
तपाईँ जस्तो स्टेज कार्यक्रमतिर चढिरहँदाखेरि दर्शकहरूले सबभन्दा धेरै कुन भाकालाई रुचाउनुहुन्छ?
हजुर,
ठाडो भाका नै गाउनुपर्छ मन्जुले भन्नुहुन्छ कि अफिसियल गाउनुपर्छ भन्नुहुन्छ कि प्रत्यक्ष दोहोरीलाई रुचाउनुहुन्छ?
मैले गर्न चाहिँ सबै गरेर हुन्छु, तर अब लगभग 1-2 घन्टा चाहिँ स्टेज धान्नुपर्ने हुन्छ। त्यो ठाडो भाका मात्रै गाएर पनि धानिँदैन, अनि दोहोरी मात्रै गाएर पनि धानिँदैन। मैले चाहिँ गाउन चाहिँ ठाडो भाका गाउने मन्जु बिकै अनि सुन्ने हो भनेर बोलाउनुहुन्छ, तर मेरो अफिसियल गीतहरू अनि प्लस लाइभमा चाहिँ ठाडो भाका दोहोरीहरू चाहिँ गाइरहेको हुन्छु मैले।
एक हिसाबले ठाडो भाका गाउन त्यति सजिलो छैन नि है।
छैन, एकदम गाह्रो छ।
हजुरले कसरी सिक्नुभयो ठाडो भाका? हुन त लमजुङतिर रुचाइने भनेकै ठाडो भाका हो विशेष गरेर होइन, तपाईँ त्यही समुदायबाटै हुर्केर आउनु भएको, त्यही गाएको देख्दा देख्दै हजुरले पनि सिक्नुभयो कि?
त्यो पनि हो, मेरो हजुरआमाले पनि गाउनुहुन्थ्यो होइन, अब त्यो पनि गुण पनि मसँग आयो होला। तर हजुरआमाले गाउनुहुन्थ्यो अरे, हजुरआमासँग चाहिँ मेरो सङ्गत भएन, किनकि म गाउने बेलामा हजुरआमाले चाहिँ गाउन छोडिसक्नु भएको थियो भन्नाले त्यति गाउनुहुन्थेन ठाडो भाका। अनि तर म चाहिँ सानो 9 वर्षदेखि दोहोरी प्रतियोगितामा यताउति हिँड्थेँ। अनि मेरो गुरु देवीप्रसाद गुरुङ, धनबहादुर गुरुङ बुवाहरू चाहिँ अनि भेडीखड्की साइला बुवाहरूलाई लिएर हिँड्नुहुन्थ्यो ठाडो भाका गाउने, उहाँहरूको जम्बो टिम थियो। अनि त्यही टिममा दोहोरी गाउने लाइभ दोहोरी प्रतियोगितामा भाग लिने म र मेरै उमेरको चाहिँ ज्ञानबहादुर परियार हुनुहुन्थ्यो। हामी चाहिँ दोहोरी गाउन हिँड्थ्यौँ। अनि उहाँहरूसँग त्यसरी हिँड्ने क्रममा उहाँहरूले गाउँदा म साइडमा बसेर छोप्थेँ। अनि युट्युबतिर ध्यान दिएर सर्च गर्नुभयो भने तपाईँहरूले त्यो पुरानो पुरानो भेडीखड्की बुवाको ठाडो भाकाहरू सर्च गर्नुभयो भने यता कता साइडमा म ताली बजाएर छोपिरहेको देख्नुहुन्छ कि तपाईँले, तर ध्यान दिएर हेर्नुपर्छ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म त 10-11 वर्षदेखि नै उहाँहरूसँग सङ्गत गरेको। अनि मैले गाउन थालेको चाहिँ 14-15 वर्षदेखि चाहिँ, जब भेडीखड्की बुवाको अब गाउने आमाहरू चाहिँ कोहीलाई कोही बिरामी हुनुभयो, कोही मेसो परेन, अनि प्रोग्राम जाँदाखेरि एक्लै हुनुभएपछि ल भनेर मलाई सिकाउनुहुन्थ्यो। दुई चार टुक्का मैले धान्न सक्छे भनेपछि चाहिँ स्टेजमा लगेर गाउन लाउनुहुन्थ्यो। अनि मैले जसोतसो लटरपटर मैले गाउँथेँ कि, त्यसरी सिकेको हो मैले ठाडो भाका चाहिँ। अनि त्यो पहिला मैले गाएको ठाडो भाका हेऱ्यो भने कति अनकम्फर्टेबल भएर गाएको, डराएर गाएको, शब्दै नफुरेको, त्यस्तो कि आफूलाई फिल हुन्छ क्या अहिले चाहिँ। अनि त्यसरी उहाँहरूको सङ्गत गरेर चाहिँ सिकेको हो। अनि मलाई धनबहादुर बुवाले र देवी बुवाले चाहिँ पोखरामा उहाँहरूको घर थियो। अनि डमौली महोत्सवमा चाहिँ मैले भेडीखड्की बुवासँग ठाडो भाका गाउनु पर्ने थियो। अनि उहाँले आफ्नो घरमा डाकेर राति चाहिँ मादल बजाएर, त्यो समला टाइपको मादल हुन्छ नि ठुलो ठाडो भाकामा बजाउने, त्यो मादल आफैले बजाएर गाउन सिकाउनु भएको छ कि। त्यस्तो दुःख गरेर सिकेको मैले सिक्न चाहिँ।
त्यो 10 वर्षको मन्जुलाई त्यसरी युट्युबमा हेर्न पाउँदा चाहिँ के याद आउँछ तपाईँलाई त्यति बेलाको भनौँ न?
त्यति बेला त युट्युबको जमानै थिएन नि, युट्युबको जमाना थिएन भने टेलिभिजनको जमाना थियो। रामप्रसाद खनाल दाईको प्रोग्राम आउँथ्यो लोक खेलौँ नेपाल टेलिभिजनमा, हो त्यहाँबाट चाहिँ म प्रसारण भएको थिएँ।
नेपाल टेलिभिजनमा।
तर त्यो युट्युब बाहेक पत्र पत्रिका, रेडियोहरू, एफएमहरूमा चाहिँ जताततै कभर भएको थिएँ म। अनि कोपिला भन्ने पत्रिका, सुनगाभा भन्ने मासिक त्रैमासिक पत्रिका होइन, हो त्यस्तोहरूमा चाहिँ थुप्रै कभर भएको थियो। त्यो डकुमेन्टको लागि अझै पनि छ मसँग।
तपाईँ र राजु दाइले अहिले जसरी यो ठाडो भाका गाइराख्नु भएको हुन्छ नि, एकै ठाउँको भएको भएर पनि कहिले कस्तो मेलोमेसो मिल्थ्यो कि मिल्थेन त्यही ठाउँमा बसेर ठाडो भाका गाउनलाई?
मिलेकै थिएन, मिलेकै थिएन।
थिएन है।
अङ्कल यस्तो भयो, अङ्कल चाहिँ अब हामी सानो सानो हुँदाखेरि अङ्कलले गाएर सुन्दर बजारमा गाएर काठमाडौँ आइहाल्नुभयो, त्यो नि मेसो पाइनँ मैले। पछि अङ्कल अब एक्कासी ए चर्चमा राजु परियार मै हुँदाखेरि त अनि गाउँमा जानुहुन्थ्यो, अनि बोलचाल नमस्ते अङ्कल सन्चै छौ ल राम्रो गर भन्ने बाहेक कुरै हुन्थेन। अङ्कलको फुर्सदै हुन्थेन, भेट्नै पाइन्थेन। कोही कोही बेला त्यही बाटो चिसपानी अब पन्जाबली दिनलाई दसैँमा घरमा टिका लाउनलाई जाँदाखेरि देख्यो भने पनि अब ओहो महाराज धिराज नै आए जस्तो हामीलाई हुन्छ नि त्यो एक्साइटमेन्ट के, कति ठुलो मान्छे होला जस्तो हुने त्यस्तो हुन्थ्यो। अब अङ्कलको त भेट्ने चान्सै थिएन कि, अब भेटे टाइमै हुन्थेन।
अङ्कलसँग। अनि त्यसरी गाउने चाहिँ ठाडो भाका गाउने मेसो परेको थिएन, तर एउटै प्रोग्राममा चाहिँ कोही कोही बेला दोहोरी गाइन्थ्यो, एउटै प्रोग्राममा चाहिँ हिँडिन्थ्यो। अङ्कललाई त थाहा नै थिएन होला मैले ठाडो भाका गाउँछु भनेर।
है, अहिले मात्र थाहा पाउनु भएको हो?
Then
अहिले तपाईँले कतिको सम्झना गराउनुहुन्छ?
गराउँछु, ए हो र भन्नुहुन्छ अङ्कलले त। यस्तो यस्तो थियो नि अङ्कल भन्यो भने ए अँ है हो र कस्तो भुल्यो भन्नुहुन्छ। तर उहाँले चाहिँ मेसो यसले गाउँचेरी भन्ने मेसो पाएको चाहिँ गुरुले, अङ्कलको गुरु र मेरो गुरु एउटै, एक उहाँै हुनु, एकजनै हुनुहुन्छ कि देवी प्रसाद गुरुङ। अनि उहाँले चाहिँ मन्जुले नि यस्तो यस्तो गर्छ भनेर एकचोटि अङ्कललाई भन्नुभएको थियो अरे क्या। अनि तर मिहिनेत गर्नुपर्छ, के अरे मान्छे चिनेर हिँड्नुपर्छ त्यसले भन्ने टाइपको कुरा गर्नुभएको थियो अरे। त्यतिखेरदेखि थाहा पाउनु भयो होला ठाडो भाका गाउँछु भनेर। अनि त्यसपछि चाहिँ लमजुङ महोत्सवतिर जाँदाखेरि पनि लाई चाहिँ तर म एक एक टुक्का ठाडो भाका गाउन ट्राई गरौँ चाहिँ भन्नुहुन्थ्यो। अनि गाइन्थ्यो एक एक टुक्का चाहिँ, एक एक टुक्का गाइन्छ।
गाउन चाहिँ गाइन्थ्यो। सुरु सुरुमा त बेसरी गाह्रो भयो होला।
मलाई त बेसरी गाह्रो भयो नि शब्दै बुझ्न। तपाईँले त्यो ध्यान दिएर सुन्नु न, नर्मल शब्द पनि राख्न पाइन्न कि त्यहाँ। त्यहाँ अब धर्मका कुरादेखि लिएर प्राकृतिक कुराहरूदेखि लिएर सबै जोड्नुपर्छ। अनि अलिक टिपिकल वर्डहरू, मौलिक शब्दहरू चाहिँ खोज्नुपर्छ।
मौलिक हो नि त त्यसैमा।
त्यो भएपछि त अब अहिले हाम्रो जेनेरेसनको मान्छेहरूलाई त्यो कुराहरू खासै याद नहुन सक्छ नि त। गाह्रो त गाह्रो हुन्छ। फेरि दोहोरीमा चाहिँ ट्याक्क दुई टुक्का मात्रै मिलाउन पनि पाइँदैन, त्यहाँ धेरै फुँदा गाँस्नु पऱ्यो।
त्यसमा त लामो शब्द चाहियो।
अन्त गाह्रो त बेसरी गाह्रो भयो नि सुरु सुरुमा। स्टिल अहिले पनि गाह्रो हुन्छ, तर पहिला पहिला हेरी थोरै कम्फर्टेबल चाहिँ अहिले हुन्छ।
अहिले त तपाईँलाई राजु दाइसँगै कम्फर्टेबल हुन्छ होला गाउन त।
अरू त छुँदै हुनुहुन्न मेरो जोडी त। अनि मैले भेडी खड्के बुवाको निधन भइसकेपछि मैले ठाडो भएकै गएको थिइनँ नि।
कसरी सम्झिनुहुन्छ उहाँलाई चाहिँ यति बेला?
भेडी खड्के बुवालाई उहाँलाई त अरू अरू हाम्रो धम्पु बुवाहरू दाईहरू होइन, ऊ मेरो त बुवा हो तर दाइ दाइ भन्ने बानी लाग्छ।
हजुर,
उहाँले चाहिँ गाएको देख्दाखेरि चाहिँ बेला बेला फिल हुन्थ्यो, भेडी खड्के बुवा चाहिँ भइदिइरहेको भए चाहिँ म पनि अहिले यसरी नै गाउँथेँ होला जस्तो चाहिँ हुन्थ्यो। मैले धम्पु बुवासँग नगाएको होइन, गाउनु त गाएको थिएँ, हुन्छ नि आफ्नो अब समूह।
तपाईँको गुरु हुनुभयो नि त उहाँ त, अझ मेन विशेष गरेर।
भेडी खड्के बुवा चाहिँ हजुर, उहाँभन्दा पनि मेरो त ठाडो भाका सिकाउनु त देवी बुवा हो।
हजुर। ए
उहाँसँग गाए पनि, भेडी खड्के बुवासँग गाए पनि तरिका सिकाउने, यसरी गाए नानी, यस्तो भने या यस्तो भने भन्ने चाहिँ मलाई देवी बुवाले धनबहादुर बुवाले भन्नुभएको। तर एउटा एक हिसाबले पार्टनर त उहाँ हुनुभयो नि त। अनि याद आउँथ्यो कि ला म नि हुन्थ्यो होला, म त बिर्सिन्छु होला गाउनलाई, अब मैले ठाडो भाका गाउन्न होला पनि भन्थेँ। अनि कतिपय युट्युबले चाहिँ फलानुसँग गाऊँ न, अब नामै नसुनेकोहरू म अलिक कम्फर्टेबल नहुनेहरूसँग भन्नुहुन्थ्यो। मैले चाहिँ भह गाउन्न भनेर बसेको थिएँ कि। अनि एकचोटि चाहिँ अब सारङ्गी संसारले राजु दाइसँग गरौँ भनेपछि त अब उहाँ त फेरि प्रेरणाको स्रोत पनि हुनुभयो।
एकदम लोक स्वर सम्राट।
उहाँलाई देखेरै लोक स्वर सम्राट। अनि इभन उहाँलाई देखेर म कलाकारितामा लागेको, उहाँको पब्लिसिटी लमजुङ जाँदाखेरि उहाँलाई दर्शकहरूले गरेको माया देखेर होइन, अनि अङ्कल पनि हुनुभयो। अनि ठिक छ गाम भनेर अनि आँटेको थिएँ। अनि सुरुमा त एकदमै डराएको थिएँ, के हुन्छ होला ला, कसो हुन्छ होला होइन, अब यो गाली खाने हो कि यो फेरि अब जस्तै गीत पनि हो नि त।
हो, एकदमै एकदमै।
अनि भेडी खड्के बुवासँग गाइरहेको भए त्यस्तो हुन्न कि भन्ने एकदम डर थियो। जब त्यो एपिसोड अपलोड भएर युट्युबमा प्रतिक्रिया हिँड्यो नि बल्ल होस् आनन्द भयो कि मलाई मन चाहिँ सन्तुष्टि भयो।
अब म थोरै तपाईँको सङ्घर्षतिर लम्किन्छु है। मन्जु दिदी विगत 14-15 वर्ष अगाडिदेखिबाट इन्डस्ट्रीमा हुनुहुन्छ होइन, त्यो 14-15 वर्ष अगाडिको सङ्घर्ष सम्झौँ न आज।
सङ्घर्ष त अब दुःख त मैले थुप्रै गरेँ होइन, प्रोफेसनल रूपमा लागेको मात्रै त्यति भएँ म त। तर सानो 9 वर्षदेखि नै प्रतियोगिता हुँदै यो ठाउँमा आएको हो नि त। तर अब दुःख गरे जति चाहिँ सफल चाहिँ भइनँ म चाहिँ, त्यो चाहिँ अभागे छैन।
अझै पनि छैन।
मैले जति स्ट्रगल गरेँ, जति दुःख गरेँ नि, त्यो उमेरदेखि यो उमेरसम्म आउँदाखेरि त धेरै दुःख गरेँ होला नि त, भोग्नुपर्ने कुरा भोगेँ होला, नभोग्नुपर्ने कुरा नि भोगेँ होला। त्यो अनुसारले
तर तपाईँ आफूले आफूलाई भाग्यमानी गायिकाको रूपमा लिनुहुन्छ कि अभागीको रूपमा लिनुहुन्छ त?
म त अभागी नै हो।
किन?
लकले साथै दिन्न क्या मैले गरेको काम, अहिले सक्सेस भए जस्तै लाग्दैन क्या, त्यही भएर।
अझै धेरै दर्शकहरूको माया पाउन पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
त्यही त। हुन त फेरि म सन्तुष्ट भएँ भने चाहिँ प्रगति नै हुन्न हुन चाहिँ होइन, म असन्तुष्ट त्यो त हुन पर्यो।
असन्तुष्ट नै हुनु पर्यो।
मलाई अब म अगाएँ भनेपछि त अगाइसकेपछि मलाई भोक नि लाग्दैन, केही खान पनि लाग्दैन होइन। त्यस्तै त हो नि, सन्तुष्ट भयो भने मेरो प्रगति नै हुन्न। तर जति दुःख गरेँ त्यति प्रगति भएको चाहिँ होइन, त्यस्तो त्यो मानेमा चाहिँ अभागी नै हो।
अब भनौँ न दी, तपाईँले गर्नुभएको इन्डस्ट्रीमा त्याग तपस्यालाई पनि सम्झौँ न होइन, कस्ता कस्ता सङ्घर्षहरूलाई पार गर्दै यहाँ यो ठाउँसम्म आइपुग्नु भएको हो तपाईँ?
कस्तो कस्तो भन्नाले
भनेको दुःख, आफूले गरेको भोगाइहरू हुन्छ नि होइन, कुनै सम्झन लायक हुन्छन्, कुनै सम्झिन लायकको हुँदैन। एकदमै आफूले पाएको त्यो क्षणहरू हुन्छ नि, दुःख पाएका क्षणहरू।
दुःख त अब इन्डस्ट्रीमा अब आफै कमाऊ, आफै पढ, आफै खर्च मेन्टेन गरेर हिँड, दुःख त भइहाल्छ होइन। तर अब त्यो दुःखले नै होला अब अहिले चाहिँ अलिक मन शान्त भएको पनि। जे होस् पहिला हेरी चाहिँ अहिले चाहिँ अहिलेको भाइ बहिनीहरूलाई चाहिँ सहज छ, हामीलाई, मलाई, हामीहरूलाई हेरी चाहिँ अहिले जताको लाइभ दोहोरी गाइने होइन।
सहज
अब हामी त यत्तिकै फ्रीमा प्रोग्राममा पनि हिँड्यो कि पहिला हामी चिन्छन् मात्रै भनेर बिना पैसा पनि प्रोग्राममा हिँड्ने कि आफ्नो नामको लागि, आफ्नो प्रगतिको लागि। अहिले त त्यसरी प्रायः कोही हिँड्नुहुन्न जस्तो पनि लाग्छ मलाई त होइन।
एकदमै
अनि अब गीत गर्न नि पैसा चाहियो, आफै क्याम्पस पढ, आफै खर्च गर्ने, दोहोरी साजमा गएको पैसा अहिले कति हुन्छ र?
चाहियो।
अनि कति दुःख भयो होला आफै कल्पना गर्नुहोस्।
त्यो तपाईँ चाहिँ कस्तो परिवारबाट हुर्किनु भएको छोरी हो?
म त गरिबको फ्यामिली हो नि म त। जस खाना बेसरी खाना लाउनु बेसरी बेसरी दुःख भएको चाहिँ होइन, तर खाना लाउनको लागि चाहिँ दुःख चाहिँ गर्नु पर्थ्यो।
मिडल क्लासकै
मिडल क्लास चाहिँ भन्नु हुन्छ।
कतिको कहिलेकाहीँ हुन्छ नि आफूले भोगेका भोगाइहरू सम्झिँदाखेरि चाहिँ कहिलेकाहीँ परिवारलाई पनि सम्झिन मन लाग्छ होइन, के भने एकदमै हाई क्वालिटीको फ्यामिली अथवा कि एकदमै तल के होइन, के भने मिडियम क्लासको फ्यामिली भइसके पछाडि चाहिँ तल माथि पनि जान सकिन्न अरे, तल पनि आउन सकिन्न अरे कि होइन। कहिलेकाहीँ चाहिँ कस्तो कस्तो सोचाइहरू आउँथ्यो तपाईँलाई परिवारको कुराहरूमा चाहिँ?
होइन, यस्तो दुःख त हरेक मान्छेले भोगेकै हुन्छ होइन, मैले पनि भोगेँ। अब त मान्छेले आफ्नो तरिकाले एउटै एउटा दुःख चाहिँ भोगेकै हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। तर दुःखले चाहिँ खार्छ मान्छेलाई चाहिँ, निखार त ल्याउने भनेको दुःख अभावले नै हो कि। मसँग सम्पन्नशाली हुन्थ्यो भने, म सम्पन्नशालीको छोरी हुन्थ्यो भने मैले यतिको प्रगति गर्थिनँ होला कि। मलाई कुनै चिजप्रति चाहिँ मोह हुन्थेन, चाह हुन्थेन, त्योप्रति लगाव हुन्थेन। ममा केही अभाव थियो, पैसाको अभाव थियो होइन, सबै कुराको अभाव थियो र मैले त्यही चिज कमाउन पनि दुःख गरिरहेको छु। त्यही भएर चाहिँ मलाई चाहिँ पहिलादेखि नै, सानैदेखि नै अलि म छुच्ची टाइपको भन्छन् कि मलाई चाहिँ, मलाई अरूको आशै लाग्थेन कि। मलाई इभन मेरो बुवा मम्मीको नि आश नलाग्ने, मेरो दाजुभाइको नि, मामालीहरू कसैको आश नलाग्ने कि।
एक्लै गर्छु भनेर।
मैले गरेँ भने चाहिँ पाएँ, मैले गरिनँ भने पाइनँ भन्ने त्यो सानैदेखि चाहिँ दिमागमा त्यो बसेको थियो कि। त्यही भएर म अझै नि भन्नुहुन्छ मलाई, मेरो हस्बेन्डले भन्नुहुन्छ, तिमी कसैको भरै नपर्ने किन हो, जे कुरामा नि के भरै नलाउने किन हो तिमीलाई भन्नुहुन्छ कि। त्यो सानैदेखि नै त्यो अभाव भएर मैले नै गर्नुपर्छ, मैले गरेँ भने हुन्छ नत्र हुन्न भन्ने त्यो दिमागमा बसेको भएर होला कि। अनि अभाव मान्छेलाई चाहिँ केही प्रगति गर्नलाई चाहिँ अभाव चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
दुःख गरेन भने त त्यो कसरी मान्छेले जिन्दगी बित्छ र होइन। कता हुनुहुन्छ हजुरको हस्बेन्ड चाहिँ? यतै हुनुहुन्छ?
मेरो चाहिँ पोखरा हुनुहुन्छ। हजुर,
पोखरा हुनुहुन्छ। कतिको सपोर्टिभ हुनुहुन्छ यो गीत सङ्गीतलाई लिएर? हुन त सपोर्ट नगर्नु भएको भए त आज यो ठाउँसम्म हुनुहुन्थेन तपाईँ होइन?
एकदमै सपोर्टिभ हो मेरो श्रीमान त, एकदम। मैले चाहिँ प्रगति गरेको भनेको मेरो बिहा भएपछि नै अझ धेरै प्रगति भएको।
है
त्योभन्दा अगाडि चाहिँ म गीत गाउने हुन्छ नि, बाटो नपाएको मान्छे हुन्छ नि, मेसो नपाएको मान्छे जस्तो कि यो बाटो जाने होला कि त्यो बाटो जाने होला, कुन चाहिँ बाटो जाँदा म चाहिँ आफ्नो गन्तव्यमा पुग्छु भन्ने थाहा नपाएको जस्तो त्यस्तो भइरहेको थियो कि।
अनकन्सियस हुने,
अनि श्रीमानले चाहिँ यस्तो गर, यहाँ यस्तो गर, यसरी बोल, यसरी प्रोग्राम गर। इभन एकचोटि त म यस्तोसम्म भइसकेको थिएँ, क्याम्पस पढ, बिहानभरि क्याम्पस पढा, दिउँसो चाहिँ मैले फाइनेन्स पनि काम गरेँ, पैसा उठाउने त्यस्तो नै काम गरेँ कि मैले। अनि गर बिहान क्याम्पस जाऊ, निन्द्रा
हिँड्दै हिँड्दै जानु पर्थ्यो होला फाइनेन्स निकाल्नलाई।
छाता ओढेर, त्यो अब यो चैत वैशाखमा त कति कालो हुन्थ्यो घामले डढेर, त्यस्तो नि काम गरेँ। अनि त्यो गर्दाखेरि त मलाई प्रोग्राम पनि जान मन नलाग्ने कि, पढेको प्रोग्राम पनि मैले क्यान्सल गरिदिन्थेँ। अनि मेरो श्रीमानले थाहा पाउनु भएछ, अनि गाली गर्नुभयो कि प्रोग्राम हिँड्नुपर्छ यता, त्यो चिजप्रति मोहै नै नभएको कि मलाई बढी चाहिँ थाकेको भएर कि। अनि त्यसपछि चाहिँ श्रीमानले नै यस्तो गर उस्तो गर भनेर सिकाएर चाहिँ यो लेभलमा चाहिँ।
हजुरको श्रीमान पनि यही बाटोमा हुनुहुन्छ कि फरक बाटोमा?
प्रोफेसनल चाहिँ मेरो श्रीमान चाहिँ टिचर हो, तर उहाँ राम्रो म्युजिसियन पनि हो, गीत पनि गाउनुहुन्छ, एरेन्जर पनि हो उहाँ चाहिँ।
ए कहिलेकाहीँ सँगै गाउनु मन लाग्दैन?
कोही कोही पहिला होइन, फेरि उहाँसँग मलाई डर लाग्छ, किनभने उहाँलाई त मेरो प्रत्येक कमी कमजोरी थाहा छ नि त, आफ्नो कमी कमजोरी थाहा भएको मान्छेसँग गाउन डराउनु पर्छ क्या, हारिन्छ।
के गाउनुपर्छ? ठाडो भाका गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउनुहुन्न उहाँले, गाउनुहुन्न।
गाउनुहुन्न है।
कहिलेकाहीँ भन्नुहुन्न तपाईँ र मैले गाइदिउँ न कहिले कसो दोहोरी अथवा अफिसियल गीत गाइदिउँ न अथवा लाइभ दोहोरीतिर जाऊँ न भन्न मन लाग्दैन?
त्यस्तो चाहिँ मलाई मन लाग्दैन। उहाँले पनि अलि रुचाउनुहुन्न क्या त्यो चाहिँ। तिमी चाहिँ प्रोफेसनल चाहिँ तिमी गायिका हो, तिमी नै गाउने काम तिम्रो हो। मेरो त अब प्रोफेसनल रूपमा हेर्नु भने टिचर हो उहाँ चाहिँ, त्यो प्लस उहाँ म्युजिसियन हो अनि राम्रो एरेन्जर पनि हो नि त। तर गीत एरेन्ज गर्नुहुन्छ, नयाँ नयाँ गीतहरू गर्नुहुन्छ, यो गीत गाऊ भन्नुहुन्छ। हाम्रो घरमा सानो स्टुडियो पनि छ क्या हाम्रो, होम स्टुडियो सानो रुममा राखेको छौँ।
ए होम स्टुडियो।
उहाँसँग एरेन्जको सामानहरू, माइकहरू सबै छ। अनि उहाँले कम्पोज गरेको गीतहरू कोही कोही बेला सँगै बसेर गाउने। लकडाउनमा चाहिँ एउटा दुइटा पुरानो गीतहरू हामी आफै बुढाबुढी बसेर चाहिँ गाएर अपलोड गरेको थियौँ कि युट्युबमा। त्यसरी टाइम पास चाहिँ गर्छौँ हामी बेला बेला।
कति वर्षको उमेरमा बिहे गर्नुभएको हजुरले?
म त 21, 20-21 कति थिएँ।
त्यति बेला त बिहे गरिहाल्नुपर्छ भन्ने सिद्धान्त पनि रहन्थ्यो।
दबाब यस्तो कि अब मेरो फ्यामिलीमा चाहिँ सबैले 15-16 वर्षमा 17-18 वर्षमा बिहा गरिदिइहाल्नुहुन्थ्यो क्या। अब त्यो गाउँमा छोरीहरू धेरै राख्यो भने पहिला जान्छन् होइन, ज्वाइँहरू चाहिँ बढी बोयफ्रेन्ड बनाउँछन्, त्यस्तो पिर हुने रहेछ क्या। अनि सबै दिदीहरूको, मेरो खलकको दिदीहरूको चाँडो चाँडै बिहा भएको, मेरो त्योहरू त म त एकदम बुढी भएर अब सबैले बुढी भई, दिदीहरूको चाहिँ यति चाँडै बिहा भइसक्यो, बालबच्चा भइसक्यो, यो चाहिँ बुढी भयो भन्ने खाले क्या। अनि त्यो भएर त्यतिखेर बिहा गरिहाल्यो। अब अहिले चाहिँ कला कति चाँडै बिहा गरेँ होला मैले जस्तो
हेर्नु होला नि फेरि।
भनिदिन्छु अहिले मैले सबै ठुलो मम्मीहरू सबैलाई चाहिँ तपाईँहरूले यस्तो यस्तो भन्ने गर्दा मैले तपाईँहरूले गर्दा चाँडै बिहा गरेँ भनिदिन्छु, हाँस्नुहुन्छ।
हो।
अहिले त जमाना यस्तो आयो नि त, हाम्रो पाला कहाँ थियो त भन्नुहुन्छ।
लभ म्यारेज थियो कि एरेन्ज म्यारेजै थियो?
दुइटै हो, दुइटै हो।
दुइटै। एक हिसाबले त अब तपाईँ भाग्यमानी श्रीमती पनि हुनुहुँदो रहेछ नि त होइन?
एकदम भाग्यमानी, भाग्यमानी श्रीमती नै हो। त्यतिको बुझ्ने श्रीमान पाउनु भनेको त पाउँदै पाउनु।
श्रीमान जो कोहीले पाउनुहुन्न त, कति कलाकारहरूको डिभोर्सको केसहरू पनि आइरहेको हुन्छ नि त होइन, त्यो हिसाबले पनि त।
त्यो त्यही त नबुझिदिएको भए, फिल्डलाई नबुझिदिएको भए, मलाई सपोर्ट नगरिदिएको भए त अनि म त कहाँ हुन्थेँ। मन्जु विक त त्यो कुन चराको नाम हुन्थ्यो हुन्थ्यो नि होइन।
एकदमै एकदमै।
त्यो हिसाबले चाहिँ म चाहिँ एकदम भाग्यमानीको। अब त्यस्तो चाहिँ अहिलेसम्म सुन्न परेको छैन, मेरो श्रीमानले त्यो खालको शङ्का नि गर्नु भएको छैन, मैले पनि गलत बाटो अप्नाएको छैन होइन। त्यो दिन पनि नआओस् भन्न चाहन्छु।
आउनु पनि भएन त्यो त।
त्यही त।
तपाईँको नौरङ्गी गीत एकदमै दर्शकहरूले रुचाउनु भएको गीत के होइन, तिजको बेलामा प्रकाश सापुतसँग गाउनु भएको गीत, यो गीत थोरै सुनाउन, म आफूलाई पनि अत्यन्तै मनपर्ने गीत हो।
नौरङ्गी एकदमै राम्रो भएको थियो त्यो गीत। यो कहिले हो, यो 75-76 सालमा निस्केको हो। अनि प्रकाशजीले लय सङ्कलन शब्द स्टोरी सबै उहाँको हो। अनि त्यो गीतमा 7 जना मोडल खेलाएको थियो नि, त्यो मध्ये हाम्रो दिपासा विसी बहिनीको चाहिँ निधन भयो होइन। बहिनीलाई को आत्माको शान्तिको कामना पनि गर्न चाहन्छु। र आज एकदम रुगा लाग्छ, ज्वरो आइरहेछ मलाई, स्वर पनि छैन यहाँहरूको लागि।
थोरै।
सारेलाको चुरालाको चट्ट राम्रै भएको, सारेलाको चुरालाको चट्ट राम्रै भएको, हिजोदेखि सपनीमा डोली चढी गएको, हे बैसली डुबायो सङ्गी, सपना देखिन्छ नौरङ्गी। Thank you. ए नाके नाके स्वर आज कि स्वर।
धेरैको जीवनसँग मेल पनि खायो, अविवाहित भनौँ न।
यो फेरि गीत स्टोरी अर्कै थियो कि यो गीतमा चाहिँ। अब एउटा एकल महिलाले सात सातवटा के अरे सात सातवटा छोरीहरू एक्लै हुर्काइरहेको, ती छोरीहरूको पनि सात थरी सपना, कसैको डक्टर बन्ने, कसैको मोडल बन्ने, कसैको टिचर बन्ने होइन। अनि त्यो भित्रको अभावहरू यो स्टोरी हेरेर भिडियो हेऱ्यो भने त रुनुहुन्छ जो कि एउटा सिनमा त्यो भात खुवाउने आमालाई खाना खुवाउने सिन छ क्या, सबै छोरीहरूले खाना, आमाले चाहिँ छोरीहरूलाई खाना बाँड्दा बाँड्दा भाँडो रित्तिन्छ, अनि सबै छोरीहरूले आफ्नो एक एक गाँस खुवाएको त्यो सिन छ कि, त्यो सिन हेरेर म कस्तो रोथेँ क्या यो भिडियो हेरेर चाहिँ।
तपाईँ चाहिँ स्कुल पढ्ने बेलामा जस्तो सरहरूले सोध्नुहुन्छ कि के बन्ने मन छ ठुलो भए पछाडि भनेर सोद्धा चाहिँ तपाईँको उत्तर के रहन्थ्यो?
म चाहिँ गायिका नै बन्छु भन्थेँ, यदि गायिका भएन भने चाहिँ म टिचर बन्छु भन्थेँ। मलाई चाहिँ यस्तो गफ दिन चाहिँ खुब मन लाग्थ्यो कि सानैदेखि, टिचर भनेर त गफै दिन त हो नि होइन, मतलब ज्ञान गुणको कुराहरू के। अनि मलाई त्यस्तो चाहिँ एकदम मन पर्थ्यो। अनि क्लास खाली भयो बेला पनि एउटा त्यो क्लास लिडर राख्ने चलन थियो नि पहिला, स्टुडेन्टहरू बेसर धेरै हो नि। अब अहिले त स्कुलमा त्यस्तो हुन्छ हुन्न, सरकारी स्कुलहरूमा होइन, म त सरकारी स्कुल पढेको। अनि स्टेज के अरे स्टेज लिडर भन्दा चाहिँ क्लास लिडर हुँदाखेरि सरहरू एब्सेन्ट भएको दिन ह्यान्डल गर्नु पर्थ्यो कि, क्लास ह्यान्डल गर्नु पर्थ्यो। अनि त्यो बेला चाहिँ कोही कोही बेला म यस्तो टिचरको जस्तो पारा गर्थेँ। अनि
अझै रमाइलो कुरातिर लान्छु म।
हजुर।
प्रेमपत्रहरू कतिको सेयरिङ हुन्थ्यो? मिलाउने हुन्छ त्यति बेला हुन्छ नि त, अब कोही मन परेको छ भने ए यसलाई प्रेमपत्र दिउँ न अथवा प्रेमपत्र दिउँ न भन्ने टाइपको हुन्छ नि, तपाईँलाई कतिको आउँथ्यो र तपाईँले कतिको आदान प्रदान गर्नुहुन्थ्यो?
मलाई त एउटा पर्व चाहिँ आउँथेन, साँच्चै हो।
होइन होला,
हो, म छुची भएर किन हो, साँच्चै हो के।
मान्छे कुट्नुहुन्थ्यो र?
मान्छे त कुटी, तर किन मेरो सकलै त्यस्तो भएर किन अनि आउँथेन कि मलाई त्यस्तो प्रेम पत्रै आउँथेन। तर अरूको हुलाकी चाहिँ बन्थेँ म, त्यो चिठी लगिदिने, पढिदिने, चिठी लेखिदिने, पुरा उनीहरूको प्रेम चाहिँ भइरहेछ, म चाहिँ भावनामा डुबेर लेखिदिने, त्यस्तो चाहिँ गरेँ। तर मलाई चाहिँ आएन। बरु +2 पढेपछि कोही कोही केटाहरूले चाहिँ जिस्काएर मन पराएको टाइपको जस्तो कुरा गर्थ्यो, तर मलाई जिस्का होला यसले जस्तो लाग्थ्यो।
नाम जोडिन्थ्यो कसैसँग?
त्यस्तो त जोडिएन क्या हो, नै जोडिएन,
जस्तो मन्जु प्लस अरू कसैको नाम यताउता हुन्छ नि त्यति बेला त बेन्चतिर लेख्ने।
अँ जोडिएन, जोडिएन हो त हो, त्यही त अचम्म है, त्यस्तो हुन पर्ने नि है, भएन कि मेरो के अनुहार साह्रो छुचो देखेर हो किन भएन कि मेरो चाहिँ साँच्चै हो।
ए हो र? त्यो जस्तो बाबा मम्मीले तपाईँलाई हुर्काउँदाखेरिका बाबा मम्मीले पाउनुभएका दुःखहरू कतिको याद छ तपाईँलाई?
किन नहुने, मेरो त मम्मी प्रायः बिरामी हुनुहुन्थ्यो, स्टिल अहिले पनि बिरामी हुनुहुन्छ होइन। अनि बुवाले अब त्यो हामी चाहिँ 5जना छोराछोरी हाम्रो बुवा मम्मीको होइन, म जेठी चाहिँ
तपाईँ कुन चाहिँ छोरी? ए जेठी भएपछि थप जिम्मेवारी धेरै।
थप जिम्मेवारी भयो। तर फेरि जन्माएकै गर्ने हो भने चाहिँ 7जना हो, 2जना म माथिको 2जना दिदीहरू चाहिँ बित्नु भएको हो, अनि त्यसपछि म जन्मिएको।
ओहो,
तर अब अहिले भएको तुलनामा चाहिँ जेठी छोरी म भएँ। अनि 5जना छोराछोरी एउटा ठिकै खालको परिवारमा हुर्काउँदा कति गाह्रो हुन्छ, अहिले एउटा बच्चा हुर्काउन कति गाह्रो हुन्छ होइन। अनि बुवाले यत्रो चर्को घाममा काम गर्नुहुन्थ्यो होइन, मैले देख्थेँ, अनि कस्तो नराम्रो लाग्थ्यो क्या, कस्तो दुःख पाउनु भयो मेरो बुवाले जस्तो रुन मन लाग्ने, कति गाह्रो भयो होला जस्तो लाग्थ्यो कि।
के सोचाइ आउँथ्यो त्यति बेला?
अनि पानी आयो भने पनि बेसरी पिर लाग्थ्यो मलाई, बुवालाई रुझायो होला जस्तो लाग्थ्यो, घाम लाग्यो भने पनि ला बुवालाई पोल्यो होला जस्तो लाग्थ्यो कि। तर मम्मीको चाहिँ त्यस्तो हुन्थेन, किनभने मम्मी चाहिँ हाम्रै अगाडि हामीसँगै घरमा भइरहनुहुन्थ्यो, त्यही भएर मम्मीलाई माया नगरे होइन कि, मतलब मम्मी आफूसँगै भएर चाहिँ मम्मीले चाहिँ त्यति दुःख पाउनु, मम्मीले चाहिँ त्यति पाउनु भएको छैन दुःख जस्तो लाग्थ्यो।
बाबाको धेरै दुःख भएर।
र बाबाको चाहिँ लास्टै माया लाग्थ्यो कि मलाई चाहिँ। अनि बाबा 6 महिना बिरामी हुनुभयो एकचोटि, अनि त्यतिखेर अनि अब कमाउने मान्छे बिरामी भएपछि त हामीले झन् दुःख भोग्नु पऱ्यो नि त। अनि त्यतिखेर चाहिँ बाउ भनेको के रहेछ भन्ने झन् झन् फिल गरेँ कि मैले।
त्यति बेला के भएको थियो बाबालाई?
बाबालाई चाहिँ खुट्टा चाहिँ सुन्निएको थियो, सानो घाउ भएको थियो, तर बाहिर हेर्दा त्यस्तो घाउ थिएन, खुट्टा चाहिँ लास्टै सुन्निने, हिन्डुल गर्नै सक्नुहुन्थेन कि।
ए
अनि 6 महिनासम्म मम्मीले बोकेर, अब बिरामी मान्छे, अब हामी सानो बुवालाई अब चलाउन नसक्ने, मम्मीले हस्पिटल लाने गर्ने गर्नुहुन्थ्यो। सानो सानो भाइहरू भाइ बहिनी मैले हेरेर बस्थेँ।
भाइ बहिनीलाई तपाईँले हुर्काउन कतिको कठिनाइ पाउनुभयो?
भयो नि, मैले कति पिट्थेँ तिनीहरूलाई, भनेर नटेर्ने, आफै केटी मान्छे है। अनि घरि अब दिसा पिसाब गरिदिने तिनीहरूलाई, तिनीहरूको दिसा पिसाब उस गर्न पनि, घरि कपाल कोरिदिनु पर्ने, कपडा धोइदिनु पर्ने तिनीहरूको। अनि आफै केटकेटी मान्छे खेल्न मन लाग्थ्यो कोही कोही बेला। अनि भने नटेर्ने, मैले पिटिदिने, गाली गर्ने, तिनीहरूले त्यस्तो गर्थेँ। अनि त्यही भएर होला अहिले पनि मैले तिनीहरू केही गल्ती गरेँ मैले हेर्दै हेर्ने मात्रै पनि तिनीहरू डरले चुपचाप बस्छन्, डराउँछन् अहिले नि, हेर्दै मात्रै पुग्छ मैले, त्यस्तो बोल्न पर्दैन।
अहिले पनि डराउनुहुन्छ? ओके, यो अत्यन्त रमाइलो कुराकानीसँगै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद हाम्रो यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण, हाम्रो कुन चाहिँ हो मिगा र सम्पूर्ण मिडिया हेरेर बस्ने सबैलाई।
सम्पूर्ण भनिदिनु।
र नेपाली लोक संस्कृतिलाई माया गरिदिनु होला, हामीबाट भएका कमी कमजोरीहरू औँलाइदिनु होला, अझ मौलिक गीत सङ्गीतलाई चाहिँ प्राथमिकता दिनु होला भन्न चाहन्छु।
Thank you so much.